ब्रेकपछि पुनः स्वागत छ। काठमाडौँ उपत्यकामा पछिल्लो समय याङ्गो नामक राइड सेयरिङ एप तीव्र रूपमा फैलिँदै गएको छ। सस्तो भाडा, बोनस र अफरको प्रलोभन देखाएर यात्रु र चालक आकर्षित गरिरहेको छ। तर याङ्गोमाथि भने गम्भीर प्रश्न उठ्न थालेका छन्। यात्रुको सुरक्षादेखि कम्पनीको कानुनी हैसियतमा अनेक विवाद सतहमा आएका छन्, जुन अवैध छन् भने याङ्गोका कारण यात्रु लुटिएका छन्। यात्रु ठगी, असुरक्षित यात्रा, अतिरिक्त रकम असुली र सम्पर्कविहीन सेवाबाट यात्रु पीडित बनेको पाइएको छ।
असुरक्षित र अवैध याङ्गो नचढ्नुहोस्। के तपाईँ याङ्गो चढ्दै हुनुहुन्छ? होसियार, याङ्गो नचढ्नुहोस्। असुरक्षित र अवैध राइड सेयरिङको अर्को नाम हो याङ्गो। यो नेपालमा दर्ता छैन। आधिकारिक रूपमा कहाँ छन् सम्पर्क कार्यालय भन्नेसम्म कसैलाई अत्तो पत्तो छैन। याङ्गो अहिले नेपाली ठग्ने र अवैध गतिविधि गर्ने गिरोहको सारथी जस्तै बनेको छ। यात्रु मैत्री हुनुपर्ने याङ्गो अपराधमुखी बन्दै गएको छ, जहाँ यात्रुलाई शास्ति दिने मात्र होइन, यात्रुको महत्त्वपूर्ण सामान समेत चोरी गरेर फरार हुने गरेको भेटिएको छ। घटना शनिबारको हो। सञ्चारकर्मी सपना रोक्का मगरले कोटेश्वरबाट नजिकै एयरपोर्टसम्म जानका लागि याङ्गो ट्याक्सी बुक गरिन्। बुक गरेको याङ्गो ट्याक्सी आएन र अर्कै ट्याक्सी आयो। हतारमा भएकाले उनी ट्याक्सी चढिन् र गन्तव्यसम्म पुगेपछि हतारकै कारण ओर्लिन् पनि। तर उनले चलाउने भर्खरै बुक गरेको मोबाइल पनि त्यही ट्याक्सीमा छुटेछ। पछि मात्र थाहा पाइन्। मोबाइल ट्याक्सीमै छुटेपछि ट्राफिक प्रहरीलाई सम्पर्क गरिन् उनले, तर ट्याक्सी नम्बर थाहा पाउन सकिएन, किनकि त्यही ट्याक्सीमा मोबाइल छुटेको थियो। आफ्नो मोबाइलमा फोन पनि गरिन्। याङ्गोवाला ट्याक्सी ड्राइभरले कल रिसिभ पनि गर्यो, तर मोबाइल फिर्ता गरेनन्। बरु ट्याक्सीवालाले मोबाइल नै अफ गरिदिए। त्यसपछि याङ्गोको कस्टमर केयरमा सम्पर्क गरे, तर उनको समस्या सुनेनन्। हो, उनी त यो घटनाको प्रतिनिधि पात्र मात्र थिइन्। अरू त बाहिर नआएका घटना कति छन् कति, जहाँ याङ्गोले आफ्नो मनमानी गर्दै आएको छ। कम्पनीले आफूलाई अन्तर्राष्ट्रिय राइड सेयरिङ प्लेटफर्म दावी गरे पनि यसको कानुनी उपस्थिति र नियमनमाथि प्रश्न उठिरहेका छन्।
कोटेश्वरमा छु म अहिले। कोटेश्वरको एसओएस मार्गबाट तिनकुने बुद्धनगरको रेसुङ्गा भोजनालयसम्म चाहिँ याङ्गो बुक गरेर गएको र याङ्गोको नम्बर थियो 6640 नम्बरको याङ्गो बुक गरेको थियो र आएको थियो अर्को नम्बर आएको थियो कि याङ्गोको चाहिँ अर्को नम्बर आएको थियो। त्यो हामीलाई थाहा भएन, ठ्याक्कै याद पनि गरेन, अर्को नम्बर पो हो भन्ने त भन्ने हो, तर ठ्याक्कै याद गरेन कि यस्तो होला भन्ने थाहा नै भएन होइन। र हामीलाई चाहिँ त्यो याङ्गोले चाहिँ रेसुङ्गा भोजनालयको बाहिरपट्टि छोडिदियो। अनि त्यो बाहिर छोडिदिइसकेपछि चाहिँ हामी भित्र गयौँ खाना खानको लागि सरासर र पैसा तिर्ने सिलसिलामा चाहिँ भिभो Y77 number, I mean त्यो मोडलको मोबाइल चाहिँ त्यहाँभित्र छुट्यो। त्यही मोबाइलबाट चाहिँ हामीले याङ्गो बुक गरेको थियो कि त्यो याङ्गो बुक गरेको मोबाइल नै त्यही भएको भएर हामीलाई चाहिँ डिटेल्सहरू निकाल्न एकदमै गाह्रो भयो। र सिसिटिभी फुटेज हेर्न गएर त्यो रेसुङ्गा भोजनालयको सिसिटिभी फुटेज हेर्दाखेरि चाहिँ त्यहाँ ट्याक्सी यसरी गएको भएर चाहिँ पछाडि अगाडिको पार्टहरू नदेखेको भएर नम्बर फाइन्ड आउट गर्न गाह्रो भयो। र बुक गरेको थियो 6640, आएको वाला चाहिँ फाइन्ड आउट गर्न गाह्रो भयो। र हामीले 103मा पनि कल गरेर निवेदन दिइसक्यौँ र यहाँ ट्राफिक कार्यालयमा गएर पनि हामीले निवेदन दिइसक्यौँ। तर यो प्रोसेस एकदमै लम्बिनेवाला देख्यौँ हामीले, एकदमै लामो हुनेवाला देख्यौँ होइन। तपाईँको सन्डे, स्याटरडे सन्डे चाहिँ गभर्मेन्ट हलिडे इम्प्लिमेन्ट भएको, नयाँ रुल्स इम्प्लिमेन्ट भएको भएर चाहिँ तपाईँको अहिले चाहिँ यो प्रोसेस गर्न गाह्रो भयो। प्लिज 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 यहाँलाई म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु, 6640 नम्बरको याङ्गो कोटेश्वर एरियामा उक्त ट्याक्सी पत्ता लगाउनको लागि सामाजिक सञ्जाल मार्फत नै मैले सहयोग लिन एउटा उपाय देखेँ होइन। किन भन्दा अर्को प्रोसेसहरू एकदमै लम्बिने पनि भयो। र अर्को कुरा के भन्न चाहन्छु भन्दा त्यो मोबाइलमा चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट फाइल छ होइन। हाम्रो एडिटर क्यामेराम्यानहरू यहीँ हुनुहुन्छ। हामीले चाहिँ खासमा त्यो मोबाइल एकदमै इम्पोर्टेन्ट, अब 2-4 दिन ठिकै छ, पछि भेटी पनि हुन्छ अथवा हराए पनि खासै फरक नपर्ने कुरा भएपछि हामीलाई ऊ थिएन, मतलब थिएन। त्यो मोबाइल चाहिँ तत्कालै स्विच अफ गर्यो कि हामीलाई त्यो रेसुङ्गा भोजनालयमा छोडेर जब हामीले रियलाइज गर्यो त्यहाँ फोन हराएछ भन्ने कुरा, त्यसपछि चाहिँ स्विच अफ भयो त्यो फोन चाहिँ। त्यसैले अब म यहाँलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दा कृपया सामाजिक सञ्जालको सकारात्मक एकदमै सकारात्मक पक्ष र राम्रो पक्षलाई हामीले सदुपयोग गरौँ न त। कृपया हामीलाई त्यति 6640 नम्बरको याङ्गो, कोटेश्वर एरियामा भएको याङ्गो भेटिनको लागि, भेटाउनको लागि यहाँहरूले सहयोग गर्नुहोला भन्न चाहन्छु।
नेपालमा केही महिना अघि परीक्षण सेवाको रूपमा सञ्चालन सुरु गरेको याङ्गोको काठमाडौँमा सम्पर्क कार्यालय कहाँ छ कसैलाई अत्तो पत्तो छैन। तर सुकेधारामा रहेको यो घरमा याङ्गोको सम्पर्क कार्यालय थियो। केही दिन अघिसम्म यो घरमा याङ्गोको ब्यानर देखिन्थ्यो, तर अहिले छैन, हटाइएको छ। तपाईँलाई थाहा नहुन सक्छ, यो त देखाउनका लागि देखाइएको सम्पर्क कार्यालय मात्रै रहेछ। याङ्गोको सबै अपरेट दुबईबाट हुन्छ, त्यसैले पनि याङ्गो चढ्ने यात्रुलाई सूचना दिन नसक्ने रहेछन्। यो अवैध धन्दा नै हो। याङ्गो अव्यवस्थित र असुरक्षित बन्दै गएको छ। तत्काल रोकौँ।
नेपालमा वर्षौंदेखि सञ्चालनमा रहेका विदेशी राइड सेयरिङ कम्पनीलाई राज्यले किन नियमन गर्न सकेन? अहिले यो गम्भीर प्रश्न बनेको छ। यातायात व्यवस्था ऐनले निजी नम्बर प्लेटका सवारीलाई सार्वजनिक यात्रु बोक्न अनुमति दिँदैन, तर एपको माध्यमबाट निजी मोटरसाइकल र गाडीले दैनिक यात्रु ओसारिरहेका छन्। वर्षौंदेखि यो सेवा खुलमखुला सञ्चालन भइरहँदा पनि सम्बन्धित निकाय भने प्रभावकारी अनुगमनमा असफल देखिएका छन्।
अवैध रूपमा सञ्चालन नियमन कहिले? नेपालको कानुन अनुसार नेपालमा चलिरहेको राइड सेयरिङ अवैध रूपमा सञ्चालनमा छन्। नेपालमा सञ्चालित नेपालको सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 स्पष्ट छ। विभागमा दर्ता नगरी सार्वजनिक यातायात सेवा सञ्चालन गर्न पाइँदैन। तर नेपालमा निजी नम्बर प्लेटका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारीहरू मोबाइल एप मार्फत भाडा उठाएर यात्रु बोकिरहेका छन्। यसो गर्न पाइँदैन, यो अवैध धन्दा नै मानिन्छ। महालेखा परीक्षकको 2081 को प्रतिवेदनले समेत राइड सेयरिङ सेवा सञ्चालन गर्ने सवारी साधनहरू यातायात व्यवस्थापन विभागमा विधिवत दर्ता नभएकाले कानुन बाहिर रहेको उल्लेख गरेको थियो। त्यसो त सर्वोच्च अदालत र उच्च अदालत पाटनले कानुन निर्माण गरी नियमन गर्न सरकारको नाममा निर्देशन समेत दिएको थियो। अहिलेसम्म के के भयो त? सर्वोच्चको आदेश। सर्वोच्च अदालतले 2 वर्ष अघि 2081 सालमै राइड सेयरिङ नियमनका लागि आवश्यक कानुन तर्जुमा गर्न सरकारलाई निर्देशनात्मक आदेश दिएको थियो। सरकारलाई राइड सेयरिङ जस्ता यातायात सम्बन्धी व्यवसायको सम्बोधनका लागि यथाशक्य चाँडो पर्याप्त कानुनी प्रवर्धन गर्न आदेश दिएको थियो। आदेशमा भनिएको थियो, मोबाइल एपबाट सञ्चालन भएका राइड सेयरिङको सम्बन्धमा कम्प्युटर सम्बन्धी सेवा प्रदान गर्ने कानुनी व्यक्तिले तोकिए अनुसार शर्त माने नमानेको बारे निरन्तर अनुगमन गर्नु गराउनु भनी नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग विभाग र यातायात व्यवस्था विभागको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। त्यस्तै गरी उच्च अदालत पाटनको आदेश। त्यसो त उच्च अदालत पाटनले पनि 2076 सालमै ट्याक्सी व्यवसायी सङ्घले दायर गरेको रिटमाथि सुनवाई गर्दै तत्काल राइड सेयरिङको सेवालाई नरोक्न र आवश्यक कानुन बनाएर चल्न दिन परमादेश दिएको थियो। समयक्रमसँगै विश्व नै डिजिटल प्रणालीमा छ। डिजिटल युग हो। आजको नेपाल पनि अछुतो छैन। तर वर्षौंदेखि यस्ता डिजिटल प्लेटफर्मका नाममा नेपालमा राइड सेयरिङ अवैध रूपमा सञ्चालन भइरहेका छन्। विश्वमै राइड सेयरिङ कम्पनी उबरले संसारभर आफ्नो सेवा विस्तार गर्दै आएको छ। चीनमा डिडी छुइङ, भारतमा उबर, ओला, ऱ्यापिडो, अमेरिकामा ब्लाब्ला कार, फ्रान्समा हिच्च लगायत राइड सेयरिङ कम्पनी रहेका छन्। ती मुलुकले राइड सेयरिङलाई नियमन गरिरहेका छन्, तर नेपालमा भने त्यसो हुन सकेको छैन। तर पछिल्लो समय यसबारे निकै प्रश्न उठेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बल्ल डिजिटल मोबिलिटी सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा तयार पारेको छ, जसमा राइड हेलिङ र राइड सेयरिङ सेवालाई व्यवस्थित बनाउन उल्लेखनीय व्यवस्था गरेको छ।
विभिन्न किसिमका राइड सेयरिङ एपहरू मार्फत चाहिँ हामीले सेवा लिइरहेका छौँ होइन। अब तिनीहरूको चाहिँ नेपाल सरकारसँग अनुमति प्राप्त, नेपाल सरकारमा दर्ता हुनुपर्ने सबै राइड सेयरिङले हामीले अझै सोचेको कस्तो हो भन्दाखेरि यातायात व्यवस्था विभागमा एउटा सेन्ट्रल रजिस्ट्री सिस्टम हुन्छ। त्यो सेन्ट्रल रजिस्ट्री सिस्टममा चाहिँ विभिन्न सेवा प्रदायकहरू चाहिँ हामीसँग जोडिनुहुन्छ एपिआईद्वारा। जस्तै मानौँ कुनै भनौँ न यो हाम्रो इनड्राइभ भयो, अब अर्को याङ्गो भयो, अर्को विभिन्न भयो, विभिन्न उहरू चाहिँ हामीसँग जोडिनुहुन्छ र उहाँहरूले कसरी गाडी चलाइरहनु भएको छ, कसरी त्यो भन्ने कुराको चाहिँ सम्पूर्ण हामीले त्यसको मोनिटरिङ सुपरभिजन यहीँ बसेर गर्न सक्छौँ। त्यसरी हामीले यसलाई चाहिँ डिजिटलाइजेसन गर्न खोजेका हौँ। अब जहाँसम्म यसका विशेषताहरू भनेर जुन भन्नुभयो, हामीले चाहिँ जस्तै दर्ता गर्नुपर्ने कुरा पहिलो कुरा त्यही भइहाल्यो।
दर्ता गर्नुपर्ने, त्यस्तै अब यसलाई कसरी हामीले बढी सुरक्षित र गुणस्तरीय बनाउन सक्छौँ, कति वर्ष पुराना गाडीहरूलाई चलाउन सक्छौँ भन्ने कुराहरू, अब यात्रुले ध्यान दिनुपर्ने सुरक्षाका कुराहरू के के हुन्, चालकले गर्नुपर्ने ध्यान सुरक्षाका कुराहरू के के हुन्, त्यस्तै अब आपतकालीन अवस्थामा त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो एउटा बटन हामीले चाहिँ राख्ने, बटन राखेर तुरुन्तै प्रहरीमा कल जाने व्यवस्थाहरू कुराहरू छ। त्यस्तै अब व्यवहारका कुराहरू छन् होइन, भाडा दरकै कुराहरू भयो, अनि त्यसलाई एप मार्फत चाहिँ हामीले कन्ट्रोल गर्ने भन्ने विभिन्न कुराहरू छन्, जसले गर्दाखेरि चाहिँ हामीले राइड सेयरिङलाई एउटा ट्र्याकमा ल्याउन सक्छौँ, व्यवस्थित गर्न सक्छौँ, मर्यादित बनाउन सक्छौँ भन्ने हो।
बजारका कमजोरी, उपभोक्ताको व्यवहार तथा गोपनीय विवरण हात पारिसकेका यी कम्पनीहरूले सरकारको नयाँ मापदण्ड कार्यान्वयनमा कतिको तदारुकता देखाउलान्? यसअघि उनीहरूले राज्यलाई छलेको अरबौं राजस्वले सरकारको यो कदमलाई समेत छायामा पार्दै आएको छ। यससँगै विभिन्न बिचौलिया एवं विदेशी कम्पनीका विभिन्न चलखेलमा यो मापदण्ड मन्त्रालयको रद्दीको टोकरीमा पो पुग्ला कि भन्ने आशंका अझै जीवितै छ। नेपालमा पठाओ, इनड्राइभ, याङ्गो, सजिलो ट्याक्सी, मान्डु, क्याब ट्याक्सी लगायत एप्सहरू सञ्चालनमा छन्। यी कम्पनीहरू कम्पनी रजिस्ट्रारको कार्यालय वा उद्योग विभागमा दर्ता भए पनि यातायात सेवा सञ्चालनका लागि आवश्यक छुट्टै अनुमति भने छैन। सरल शब्दमा भन्नुपर्दा एप वैध हुन सक्छ, तर सेवा सञ्चालनको प्रक्रिया भने कानुनी रूपमा अस्पष्ट नै छ।
हो, राइड सेयरिङको नाममा भइरहेको यो अर्बौंको कारोबार आखिर कसको संरक्षणमा चलिरहेको छ? किन यति वर्षसम्म छानबिन भएन? किन करको दायरामा ल्याइएन? यो केवल प्रविधिको प्रश्न होइन, यो नेपालको अर्थतन्त्र, कानुनी शासन र राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो। नेपालीको पसिनाको पैसा विदेशी कम्पनीले लगिरहँदा राज्य आखिर कसको पक्षमा उभिएको छ? हामी यसको खोजी गरी नै रहनेछौँ। पठाओ नेपालको भित्री धन्दाको खास फलोअपमा फेरि हामी आउने नै छौँ। किन पठाओबाट धमाधम राजीनामा ठोकेर सञ्चालक भागिरहेका छन्? कतै सम्पत्ति लुकाउन त होइन? हामी पठाओले गरेको करछली र ठगीको विस्तृत रिपोर्टसहित आउनेछौँ। होस् त, आजलाई कभर स्टोरी यति नै। अब हामी सर्ट स्टोरीतर्फ लाग्छौँ। सर्ट स्टोरीको लागि स्टुडियो टूमा सहकर्मी केशर कार्की हुनुहुन्छ। त्योभन्दा अघि हामी एकैछिन ब्रेक लिन्छौँ।